So hello, welcome back to my YouTube channel. It's me Rijan and you're watching Rijan Talks. And if you are new in the channel, make sure to subscribe to the channel. And let's go for 250 subscribers. Only 8 subscribers left to reach that milestone. And please like this video, share this video and comment down your thoughts about this video. So let's go into the video. यो भिडियो हैन स्टार्ट गर्नुभन्दा अगाडि म एउटा कुरा चाहिँ म बायर्न म्युनिकलाई के भन्न चाहन्छु, स्पेसली म्याक्स र क्रिस्टियन टपफ्रटलाई हाम्रो स्पोर्टिङ डिरेक्टरलाई के मेसेज दिन चाहन्छु भनेपछि हैन, प्लिज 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 तपाईँले जे मान्नुहुन्छ हैन, एउटा बायर्न फ्यान भनेर रिक्वेस्ट हैन, किमिकलाई कन्ट्र्याक्ट एक्सटेन्ड गराइदिनुहोस्। हामीलाई त्यो प्लेयर एकदमै चाहिन्छ, जुन हिजो जस्तोको गेममा, नट हिजो जस्तो गेममा, एभ्री गेममा हैन, हामीलाई यस्तो खालको प्लेयर हैन गुमाउनु भएन के। The mentality, the spirit, the gaming playing structure, game मिलाइदिएको जस्तो प्लेयर हैन हामीले काहीँ पनि पाउँदैन मार्केटमा। किमिक जस्तो प्लेयर हामीले खोजेर पनि पाउँदैन हैन। Bayern is so lucky, so हामीलाई जसरी पनि किमिक एक्सटेन्ड गराउनु पर्यो, त्यसलाई कति पैसा दिए पनि हुन्छ। प्लिज म्याक्स हेबल किमिकलाई एक्सटेन्ड गराइदिनु पर्यो जसरी पनि हैन। जुन प्लेयर हिजो यो बन्डाले हैन, यो मान्छेले खेलेको थियो नि गेम हैन, माइन्ड ब्लोइङ हैन। सो म यो कुरा भिडियोमा भन्दैछु हैन। So guys, finally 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 we beat Bayer Leverkusen, we beat Xabi Alonso team after the 7 attempts in Allianz Arena in UCL in round of 16। अब म हिजोको गेमको बारेमा के कुरा गरौँ भन्दाखेरि केटाहरूले कस्तो बवाल खेल्थ्यो कि स्टार्टिङदेखि नै के अरे लास्ट मिनटसम्म हैन। हेर्दा हिजोको गेममा एकदमै मजा आइरहेको थियो, एउटा प्रेसर पनि थियो, डर पनि लागिरहेको थियो हैन, के गर्छ बायर्न यसपालि च्याम्पियन्स लिगमा हैन, बायर लेभरकुसनलाई त हराइदिन्छ। थाहा छ बुन्डेसलिगा पनि डिफ्रेन्ट हो, च्याम्पियन्स लिग पनि डिफ्रेन्ट हो, मैले प्रिभ्यूमा पनि भनिरहेको थिएँ। तर हिजोको गेममा के हामीले जित्न सक्छौँ र बायर्नलाई मैले एउटा के होप थियो भन्दाखेरि हामीले राउन्ड अफ 16मा हैन फर्स्ट लिगहरू जस्ट हामीले हारेको हुँदैन के अरे नर्मल्ली हामी हारिराखेको हुँदैन। अब हामीले हैन जर्मनकै पढेको टिमसँग हामीले कहिले पनि हैन राउन्ड अफ 16 हारेको छैन त्यो। सो हिजो फर्स्ट लेगमा हिजो हामीले कस्तो राम्रो गेम खेल्यो, 3-0 को विन लिएर चाहिँ लेभरकुसन जाँदैछौँ हामी हैन, against playing with Xabi Alonso team हैन। के कुरा गरौँ हैन, कहाँबाट कुरा गरौँ कि हरेक प्लेयरलाई हैन म बढाइदिन्छु हैन, टप मेन्टालिटी त्यो बायर्न फ्यान्सको अगाडि देखाउनु थियो हैन। What the gift of 125 एनिभर्सरीको हैन बायर्न फ्यानलाई चाहिँ हैन, जुन बायर्नको तर्फबाट हिजो पर्फर्मेन्स थियो नि माइन्ड ब्लोइङ क्या, तारिफ गरेर साध्यै छैन के। कतिजनाले भनिरहेको थियो हैन बायर लेभरकुसनले बायर्नलाई बिट गरिदिन्छ किनकि त्यो रेकर्ड थियो अरे पहिलादेखि हैन, हुन पनि हो हैन, बायर्नको कहिले पनि जित्न सकेको थिएन बायर लेभरकुसनलाई हैन 2 वर्षदेखि नै। सो हिजो फाइनली we did it. को कोले हामीलाई शङ्का गरिराखेको थियो, हामीले क्लियर गऱ्यो हैन। अनि कम्पनीले एउटा स्टेटमेन्ट दियो हैन, बिग गेममा yes he also good manager हैन, हामीले त्यसमा ट्रस्ट गर्न सकिन्छ हैन। बिस्तारै फर्महरू लिएर आइराखेको छ प्लेयर बिच, त्यसले पनि कुराहरू सिकिराखेको छ हैन, गेन गरिराखेको छ एक्सपिरियन्सहरू, त्यसले गर्दा हिजोको गेम एकदमै फाइदा भयो हैन। सो अब म लाइनअप्सको कुरा गर्छु हैन, दुवै टिमले कस्तो लाइनअप्स खेलाएको थियो भन्दाखेरि हैन, मेन कुरा म बायर्न म्युनिकको गर्छु हैन। डेभिस, किम, उपा, लाइमर चाहिँ ब्याक फोरमा थियो हैन, अनि किमिक गोरेस्का चाहिँ मिडफिल्डमा छन्, चाहिँ कोमन, मुसियाला, ओलिसे चाहिँ हाम्रो राइट विङ्समा छ, के अरे ओलिसे लेफ्टमा छ कोमन, अनि अट्याकिङ मिडफिल्डमा छ हाम्रो मुसियाला, अनि अप फ्रन्टमा छ हामीसँग हेरी केन। यो थियो बायर्न म्युनिकको लाइनअप छ हैन। अब म कुरा गर्छु लेभरकुसनको, they are playing by 4-4-2 हैन। प्यारो, हार्मोसो, टा, मुग्लिया भन्ने चाहिँ ब्याक फोरमा छन्, चाहिँ ग्रिमाल्डो, पाल्सिरिस, छाका, फ्रिम्पङ चाहिँ दुईवटा मिडफिल्डमा, दुईवटा विङ साइडमा छ भने चाहिँ दुईवटा डबल पिभिटमा खेलेको छ पार्भेस र छाका। अनि तिनीहरूले अफ फ्रन्टमा चाहिँ हैन स्ट्राइकरलाई के अरे नहालेर विचलाई एडिलीलाई चाहिँ हालेको छ हैन। यो थियो जाबी अलोन्सोको लाइनअप्स। किन हैन स्टार्टिङ इलेभेनमा चाहिँ यो लाइनअप्समा के कुरा गर्छु हल्का बिट भन्दाखेरि हैन, जाबीले हैन किन आफ्नो हैन प्रपर ह्यासट्याग 9 नहालेको कि दुइटै विङ साइडलाई चाहिँ बढी होइन, अट्याक के अरे अप फ्रन्टमा हाल्न खोजिराखेको थियो होइन यो गेममा चाहिँ होइन। अनि हाम्रो अस्तिको सेकेन्ड लेगको के अरे हामी बुन्डेसलिगा खेल्न गएको थियो बे एरिनामा, जाबी अलोन्सोले सेम लाइनअप हालिरहेको थियो कि विस र होइन एकजना को प्लेयर थियो त्यसलाई चाहिँ स्ट्राइकर स्टार्ट नगरेर आजको जस्तो लाइनअप्स खेलाएको थियो कि। मेनली मलाई यो चाहिँ हल्का वियर्ड लाग्यो होइन जाबी अलोन्सोकोबाट, किनकि तिमी यस्तो बायर्नको टिमसँग खेल्न गइरहेको छैन जसलाई स्ट्राइकरहरू एउटा इम्पोर्टेन्ट चाहिन्छ कि होइन, जुन आफ्नो टिमलाई गोल हानेर जिताउनुलाई कि। अभियसली बोनिफेस सेक त्यो पनि कस्तो राम्रो राम्रो थियो कि तिनीहरूले स्टार्ट नगराएर चाहिँ मेनली तिनीहरूले विङ्सलाई फोकस गरेर चाहिँ अगाडि लगेको थियो हिजोको लाइनअप्समा। अनि अब म कुरा गर्छु गेमको बारेमा। पहिला सुरुमा लेभरकुसनको कुरा गर्छु होइन। यस लेभरकुसनको के कुरा गरौँ कि तिनीहरूले त्यस्तो कम्पिटिसन दिएको थियो र जुन बायर्नलाई दिँदै आइरहेको थियो पहिला पहिलाको, अभियसली नो। तिनीहरूको त्यस्तो डिफेन्सिभ क्वालिटी थियो जुन बायर्नको सर्टहरू रोकोस्, ब्लक गरोस् पासेसहरू, नो। हिजो त्यही मेन्टालिटीले आएर खेलेको थियो एरिनामा, जुन तिनीहरूले पहिला पहिला खेल्दै आएको थियो अनि बायर्नले एकदमै ट्रबल गरिराखेको थियो, अभियसली नो। हिजो मैले लेभरकुसनकोबाट केही पनि देखेन होइन त्यो साइडहरू जसले गर्दा बायर्नलाई प्रेसर गराओस् कि फर्स्ट मिनट देखेन होइन, जुन आफ्नै होममा होइन अपोनेन्टलाई गाह्रो बनाओस् कि होइन, तिनीहरूको होम ग्राउन्डमा तिनीहरूलाई नै गाह्रो बनाओस् तिनीहरूको फ्यान अगाडि होइन। त्यो एउटा जाबी अलोन्सोको ट्याक्टिक्स थियो कि जुन अट्याक हिजो बायर लेभरकुसनले खेलेको थियो नि कुनै पनि थिएन। What the game play by होइन बायर्नमै भन्छु होइन। हिजो बायर्नले 100% दिएको थियो, तर मलाई लेभरकुसनको केही पनि लागेन। त्यो नाटक तिनीहरूले पास राम्रोसँग मिलाएन, अनि मिड थर्डबाट राम्रोसँग बलहरू जेनेरेट गर्यो होइन फाइनल थर्डमा यस। अनि फ्रिम्पङले कस्तो राम्रो सर्ट हान्थ्यो र म्यानुअलले what the save होइन, म्यानुअलले म सल्युट गर्छु होइन, कस्तो राम्रो फोकस भएर गेम खेलिराखेको छ होइन, जसले गर्दा बायर्न म्युनिकलाई एकदम नै हेल्प भइराखेको छ होइन। अस्तिको के अरे स्टुटगार्टसँगको पनि कस्तो राम्रो राम्रो सेभ, हिजोको फ्रिम्पङमा कस्तो राम्रो सेभ बाई म्यानुअल न्युर होइन, त्यो पनि one of the best goalkeeper in the world भन्छु म। सो हिजो बायर लेभरकुसनबाट मैले यस्तो केही पनि देखेको थिएन होइन, जुन तिनीहरूको मलाई हल्का डर लाग्थ्यो किन तिनीहरूले कमब्याक गर्छ जस्तो लागिरहेको थियो, तर सरी हिजो बायर्नले एउटै कमब्याक गर्न दिएन तिनीहरूलाई होइन। Game full control by Bayern Munich होइन। सो होइन त्यति साह्रो केही थिएन, न त राम्रोसँग पासहरू थियो होइन, के अरे विचहरू कस्तो फ्रिम्पङहरू कस्तो रिसाइराखेको थियो होइन, तिनीहरू सब्सटिट्युट भएको बेलामा हामीले हेर्न सकिन्छ होइन स्क्रिनतिर पनि होइन, जुन देखाइराखेको थियो। अभियसली हिजो लेभरकुसन नै राम्रो खेलेन होइन, मेरो तर्फ के अरे फ्यान्सको अगाडि होइन, जुन हामी मान्छेहरूले कति ट्रस्ट गरिरहेको थियो होइन, बायर लेभरकुसनले चाहिँ बायर्न म्युनिकलाई बिट गर्छ भनेर चाहिँ सो सकेन होइन, सबैको एक्सपेक्टेसन चाहिँ खराब गरिदिएको छ होइन लेभरकुसनले चाहिँ होइन हिजोको गेममा होइन। सो खास हिजो लेभरकुसन त्यति साह्रो केही राम्रो खेलेन। अब म बायर्न म्युनिकबाट भनेर चाहिँ होइन लेभरकुसनको हल्का होइन फेरि म कमीहरू निकाल्छु होइन। फर्स्ट अफ अल अब म बायर्न म्युनिकको है, अब बायर्न म्युनिकको कुरा है, Bayern Munich what the game होइन। मेन कुरा हेरी केनकोबाट के, हेरी केन यस्तो खालको एउटा क्वालिटीवाला प्लेयर हो, यस त्यसको कमी भनेको त्यो हल्का डिप गर्छ होइन, जसले गर्दा चाहिँ गोल हान्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन हामीलाई जिताउनुलाई गेम। तर त्यो प्लेयरको त्यो मान्छेको यस्तो राम्रो मेन्टालिटी छ कि होइन, तपाईँले हेर्नु स्क्रिनमा नै हालिदिन्छ होइन, कस्तो डिप गरेर पनि कस्तो राम्रो बलहरू चाहिँ होइन साइडमा छिराउन खोजिरहेको हुन्छ होइन, त्यसले कस्तो राम्रोसँग होइन 7 मिनटमा होइन कस्तो 8 मिनटमा कस्तो राम्रो कस्तो भर्टिकल पास दिन खोज्छ ओलिसेलाई, ठ्याक्क ओलिसे हल्का ड्रप गरेर त्यो बल लिएर चाहिँ गएर होइन ओलिसेले कस्तो राम्रो क्रस छिराइदिन्छ नि, what the goal by Harry Kane होइन, त्यो हेडर होइन। अनि ओलिसेले कस्तो राम्रो एसिस्टहरू दिइरहेको छ होइन, अहिले बायर्नको एकदमै फर्मवाला प्लेयर नै गोरेस्का र ओलिसे नै राख्छ होइन मलाई होइन, एकदमै राम्रो क्रस अनि राम्रो हेडर बाई हेरी केन के, त्यो हेरी केनको होइन पासहरू हेर्नुहोस्, प्लेयरहरूलाई तानेर कसरी पास त्यो खाली स्पेसमा स्विच गरेर पास दिएको छ नि, यो नै क्वालिटी हो कि स्ट्राइकरको हेरी केनको होइन, जसले त्यस्तो युनिक खालको प्लेयर बनाइदिन्छ कि। अनि गोरेस्काले पनि कस्तो फर्स्ट चान्स पाएको थियो किमिकको त्यो क्रसेसहरू त्यो हेडर के होइन। सो अब म कुरा गर्छु किमिकको बारेमा कि जुन हिसाबले हिजो किमिक खेलेको थियो नि, हिजो किमिकबाटै गेम जितेको कि लेभरकुसनसँग। किन तपाईँले भन्नुहुन्छ भने किमिकले त्यस्तो के स्पेसल गरेको छ कि?
त्यो गेम मिलाइदिएको छ। त्यसको क्रसेसहरू हेरेको छ, यस्तो राम्रो क्रसेसहरू छिराइदिएको छ नि, त्यसको 9.6 को रेटिङ दिएको छ कि हिजो किमिकलाई। त्यो क्रसेसहरू जुन त्यो प्लेयरहरूसँग जुटिराखेको छ, ट्याकल गरेर वान गरेर पासेसहरू बनाइदिइराखेको छ मिड थर्डमा होइन, जुन हामीले स्टुटगार्टसँग एकदम नै हाम्रो ल्याक थियो त्यो मिड थर्डमा कस्तो ओपन थियो, त्यो हिजो किमिकको प्रिफरेन्समा कस्तो राम्रो मिड भइरहेको थियो, हिजो हाम्रो पासहरू कस्तो राम्रोहरू भइरहेको थियो होइन, जसले गर्दा बायर्न म्युनिक एकदम नै कन्ट्रोल थियो कि गेममा, जुन हामीले ओभरअल अट्याक गर्न सकिराखेको थियौँ होइन। अनि डेभिसको त्यो कस्तो राम्रोसँग रन भइरहेको थियो, जसले गर्दा हाम्रो सेकेन्ड गोल पनि कस्तो राम्रो मिठो गोल हुन्छ होइन मुसियालाको। डेभिसले कस्तो राम्रोसँग बल लगिरहेको हुन्थ्यो होइन, ओभरल्याप गरिराखेको हुन्थ्यो, अनि त्यसले ठ्याक्कै बक्समा लगेपछि त्यसले क्रस हान्ने मौका पाउँदैन, किनकि त्यहाँ डिफेन्डरहरू आइरहेको थियो लेभरकुसनको। त्यसले कोमनलाई पास दिन्छ, कोमनले किमिकलाई दिन्छ, अनि हेर्नुहोस् त किमिक कस्तो खाली छ कि लेभरकुसनले कहिले पनि किमिकलाई त्यसरी खाली गर्नुहुन्न, किनकि किमिक भने यस्तो यस्तो खालको प्लेयर त्यसले हर्ट गर्न सक्छ जुनै ओपोनेन्टलाई, जस्तो फ्री क्रस छिराउन दिएको छ होइन, जसले गर्दा किपरले बल समातिरहेको हुन्छ नि, त्यसले किमिकले सर्ट लिन खोज्छ, किपरले समातेर मिस गर्छ, अनि मुसियाले कस्तो आएर गोल छिराइदिन्छ कि। एउटा गल्ती लेभरकुसनको त्यो लाग्यो, किमिकलाई कहिले पनि त्यस्तो स्पेसमा नछोडौँ, जसले गर्दा चाहिँ त्यस्तो सर्टहरू लिने चान्स पाउँछ होइन। सो त्यस्तो गरेपछि yes Kimmich know how to take that shot and Musiala score the goal. What the assist by Kimmich. अझै गेमहरू गइराखेको हुन्छ होइन, अनि 62 मिनटमा रेड कार्ड बाई लेभरकुसन, अनि 10 म्यान डाउन, अनि त गेम चेन्ज भइसकेको हुन्छ। अब त्यसले यस्तो गेममा होइन त्यस्तो फल हान्नु हुँदैन जसले तिमीहरूले पहिल्यै येल्लो कार्ड खाइसक्यो। कोमनले कस्तो घाइते बनाइदिन्छ नि मुक्लीले, त्यसले पहिला नै फर्स्ट हाफमा येल्लो कार्ड पाइसकेको हुन्छ, सेकेन्ड हाफ पनि येल्लो कार्ड पाएर फेरि रेड खाएर बाहिर जान्छ, त्यसपछि बायर्नको हातमा गेम हुन्छ। 2-0 डाउन लेभरकुसन, अझै 10 म्यान डाउन भइसकेको, त्यसले गर्दा बायर्न म्युनिकलाई अझै कन्फिडेन्स आउँछ, अझै होइन मोर अट्याक गर्न खोज्छ, हामीले लगिराखेको हुन्छ, प्रेस गरिराखेको हुन्छ होइन, डिफेन्सिभ पनि हाम्रो राम्रो हुन्छ। अनि टार्सोबा आउँछ गेममा, अनि त्यो के गरेको टार्सोबा तैँले हेरिकेनलाई होइन बायर्न म्युनिकले कर्नर पाइराखेको हुन्छ, टार्सोबाले हेरिकेनलाई यस्तो च्याप्प समातेर नै केही पनि मुभमेन्ट गर्न दिइराखेको हुन्न, त्यसले गर्दा बायर्नले अझै पेनाल्टी पाउँछ। अनि हेरिकेनले अहिलेसम्म एउटै पेनाल्टी मिस गरेको छैन बायर्न म्युनिकको लागि, अनि थर्ड गोल पेनाल्टीमा छिराएर होइन हामी 3 गोलको अपमा लेभरकुसनभन्दा अगेट हुन्छ होइन, जसले गर्दा लेभरकुसनलाई एकदमै फ्रस्ट्रेटिङ गेम बनाइदिन्छ कि त्यसलाई जतिसम्म नि यो गेम आज सकाएर सेकेन्ड लिगको फोकस हुन्छ होला कि त्यही गेम पछि बायर लेभरकुसन प्लेयरहरू एकदमै फ्रस्ट्रेट भएर बसिराखेको हुन्छ होइन गेममै, त्यस्तो सिम्पल सिम्पल मिस्टेक गर्छ होइन यस्तो ठुलो गेममा, जसले गर्दा बायर्न म्युनिकले स्योर हर्ट गरिदिन्छ कि। सो बायर्न म्युनिकको अगेन्स्ट होइन यस्तो यस्तो सानो सानो कुराहरू चाहिँ होइन त्यस्तो आफूले नै होइन मिस गर्नुहुन्न, जसले गर्दा ओपोनेन्टले चान्स पाउँछ। कुनै पनि टिम भन्छु म, ओन्ली not Bayern Munich, जुनसँगै टिम होस् होइन यस्तो कुराहरू चाहिँ मिस गर्नु भएन होइन। त्यस्तो राम्रो होइन टिम स्पिरिट चाहिँ मैले लेभरकुसनबाट देखेन, तर बायर्न म्युनिकबाट हिजोको फर्स्ट मिनटदेखि लास्ट मिनटसम्म थियो, जसले गर्दा yes we have win that game against Bayer Leverkusen. अनि म्यानुएल पनि इन्जर भएर होइन हाम्रो युबर्बी भन्ने किपर आउँछ होइन, म्यानुएलले सेकेन्ड गोल सेलिब्रेट गर्दा गर्दा त्यसको घोडामा घाउ भएर त्यो चाहिँ आफै सब्सटिट्युट हुन खोज्छ। सो त्यसको 150 appearance for in the Bundesliga for Bayern Munich, so एकदमै बढाइ छ त्यसलाई पनि। सो हिजोको गेममा overall Bayern Munich played well from 1 minute to 90 मिनटसम्म। तपाईँहरूले स्ट्याट पनि हेर्न सक्नुहुन्छ, 65 position for Bayern Munich and 35 for Leverkusen. हाम्रो एक गोल एक्स 3.04 अनि तिनीहरूको 0.33, 17 टोटल सर्ट भनेपछि तिनीहरूको 3 बायर लेभरकुसनको, हाम्रो सर्ट्स अन टार्गेट 6 तिनीहरूको 3, अनि हामीले बिग चान्स 5 बनाएको छौँ भने तिनीहरूले 1, हाम्रो बिग चान्स 3 मिस गरेको छ तिनीहरूले 1 होइन। सो हाम्रो लास्टमा नै कस्तो राम्रो मुसियालाले खतरा स्किल देखाएर पास दिन्छ पलिनाले, त्यो पलिनाले कस्तो मिस गर्छ, त्यो गोल भएको भए हामी अभियसली 4 गोलको अपमा हामी लेभरकुसन जान्थ्यौँ होला होइन। सो यस गेममा जे हुन्छ त्यो हुन्छ। होप सेकेन्ड लिगमा हामीलाई हल्का कन्फिडेन्स छ, हामीलाई हल्का प्रेसर कम छ, किनकि हामीले 3 गोलको अपमा लिएर गइराखेको छौँ। सो होप हामीले राउन्ड अफ 16 क्वालिफायर भएर चाहिँ होइन क्वार्टर फाइनलमा जान्छ। हिजो जुन बायर्नले हेरिटेजवाला गेम प्ले देखाएको थियो रे र यस हामी चाहिँ च्याम्पियन्स लिगमा यस्तो ठुलो टिम हो भनेर जुन चिनाइराखेको थियो नि, त्यो चाहिँ हिजो अभियसली त्यही चिनाएर हामीले देखाएन। जुन FC Bayern wants to play football हिजो त्यही थियो। च्याम्पियन्स लिग हिस्ट्रीमा हामीले जे होस् yes we are the one of the best team भनेर देखाइराखेको थियो, प्रुभ गर्यो हिजोको गेममा कम्पनीले। So thank you Kompany for हिजोको गेम होइन, एकदमै मजा आयो गेम हेर्नेको लागि। सो हिजोको गेमको बारेमा यति नै थियो होइन। अनि प्लिज तपाईँलाई मेरो कमी कमजोरहरू के लाग्छ कमेन्टमा भन्नु होला। अनि thank you for watching my video and please like this video, share this video and subscribe my channel to go for 250 subscribers. Till then, Jai Nepal, Mia San Mia, up Chris Bayern Park Mass. Let's go.